हेलो नमस्ते, म दिपलाल घिसिङ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई how to control your Android phone from PC, आफ्नो कम्प्युटरबाट एन्ड्रोइड फोनलाई कसरी चलाउने भन्ने बारेमा सानो ट्युटोरियल भिडियो जानकारी गराउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला हामीले तपाईँसँग एन्ड्रोइड फोन हुनुपर्छ र ल्यापटप पनि हुनुपर्छ। आफ्नो एन्ड्रोइड फोन ल्यापटप दुवै हामीसँग छ भने हामी टिम भ्युअरबाट कसरी आफ्नो एन्ड्रोइड फोनलाई ल्यापटपमा चलाउने भन्ने बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँसँग चाहिँ टिम भ्युअर हुनुपर्छ कम्प्युटरमा। टिम भ्युअर भनेको यो हो, टिम भ्युअर। र यसलाई हामी पहिला डाउनलोड गरौँ गुगलमा गएर टिम भ्युअर। यहाँ डाउनलोड गर्नुहोला, टिम भ्युअर टिम भन्ने बटनमा क्लिक गर्नुहोला र यहाँ स्टार्ट बटन। हाम्रो कम्प्युटरमा डाउनलोड भयो। अब हामी इन्स्टल गर्नेतिर लागौँ। इन्स्टल गर्नको लागि यसरी राइट क्लिक गरेर ओपनमा क्लिक गर्नुहोस्। मैले यहाँ ओपन गरिसकेँ। यहाँ यो यस्तो अर्को विन्डोज खोलेपछि तपाईँले कहीँ केही गर्नै पर्दैन, सिधै एक्सेप्ट फिनिसमा क्लिक गर्नुहोला, फेरि एक्स गर्नुहोला। इन्स्टल हुँदैछ। हाम्रो विन्डोज खोलिसकेको छ फिनिस भएर पनि। अब हाम्रो कम्प्युटरको टिम भ्युअरमा यस्तो देखिन्छ र मोबाइलमा भने मोबाइलमा चाहिँ तपाईँको यस्तो देखिन्छ, यस्तो विन्डोज देखिन्छ मोबाइलमा चाहिँ क्विक सपोर्ट भन्ने, र कम्प्युटरमा चाहिँ यस्तो देखिन्छ। अब यो हाम्रो यो चाहिँ आफ्नो मोबाइलको क्विक सपोर्टमा भएको आइडी हो। यो आइडी चाहिँ हामीले कम्प्युटरको टिम भ्युअरमा हाल्नुपर्छ। जस्तो मोबाइलमा यस्तो खोल्छ र यो यस्तो आइडी देखाउँछ अटोमेटिक, त्यही टिम भ्युअरमै भएको आइडी हो। यो नम्बर चाहिँ हामीले आफ्नो कम्प्युटरको यो पार्टनर आइडी भन्नेमा यहाँ टाइप गरेर यहाँ हाल्नुपर्छ। मैले अलरेडी नै हिजो अस्ति एकचोटि चलाएको थिएँ, त्यही भएर यहाँ अलरेडी नम्बर देखाइरहेको छ। र कम्प्युटरमा भने हाम्रो इन्स्टल भयो। अब हामी मोबाइलतिर लागौँ। मोबाइलमा पनि मेरो अलरेडी नै मैले डाउनलोड गरेर राखेको छु। त्यसको लागि तपाईँहरू प्ले स्टोरमा गएर चाहिँ सिधै प्ले स्टोरमा जानुहोला र मोबाइलको एन्ड्रोइड मोबाइलमा र टिम भ्युअर क्विक सपोर्ट भनेर सर्च गर्नुहोला। सकेपछि डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस् र त्यसपछि आफ्नो कम्प्युटरमा गएर टिम भ्युअर खोल्नुहोला। र म अब सिधै मोबाइलको क्विक सपोर्टसँग चाहिँ मेरो ल्यापटप कनेक्ट गर्छु। यो नम्बर चाहिँ म ल्यापटपको टिम भ्युअरमा यहाँ मैले हालिराखेको छु। यसलाई अब म कनेक्ट टु पार्टनर गर्छु। एक मिनट, क्विक सपोर्ट खोल्दैछु म ल्यापटप एन्ड्रोइड मेरो मोबाइलमा र अब म कनेक्ट गर्छु। यो चाहिँ मेरो मोबाइलको आइडी हो, आफ्नो आइडी, यो आइडी भनेर सेम त्यस्तै यो आइडी भनेर आउँछ क्विक सपोर्ट सफ्टवेयरमा पनि मोबाइलमा। र त्यो आइडी चाहिँ हामीले यहाँ हाल्नुपर्छ र त्यसपछि कनेक्ट टु आफ्नो पार्टनरले कनेक्ट गर्नुपर्छ। र मोबाइलमा कनेक्ट हुँदैछ र मोबाइलमा डेनी र येल्लो भनेर आउँछ। हामी येल्लोमा क्लिक गर्नुपर्छ।
मैले क्लिक गरिदिएँ। अब चाहिँ यहाँ कनेक्ट हुँदैछ मेरो मोबाइल आफ्नो ल्यापटपमा। यसरी ल्यापटपमा चाहिँ मेरो एन्ड्रोइड फोन आइसकेको छ। यहाँ हेर्नुहोस्, मेरो HTC set हो एन्ड्रोइड। यसरी मेरो ल्यापटपमा आइसकेको छ। यसरी चाहिँ हामी मजाले जस्तो ल्यापटपबाट मोबाइल जति सजिलो हामी आफ्नो हेडसेट हातले जसरी चलाउनुहुन्छ त्यसरी नै तपाईँ ल्यापटपबाट पनि चलाउन सकिन्छ। यसो गरेर मजाले भिडियो प्ले भइसकेको छ। यसरी चलाउन सकिन्छ। हामीले जसरी हातले एन्ड्रोइड चलाउँछ त्यसै गरी ल्यापटपबाट पनि चलाउन सकिन्छ। हामीले यसरी मजाले चलाउन सकिन्छ। यसरी चलाउन सकिन्छ। अहिले फेसबुक खोल्छु म। यसरी नै फेसबुक यसरी मजाले तपाईँले चलाउन सक्नुहुन्छ। तर दुईपट्टि नै हाम्रो एउटै नेटवर्क चाहिँ हुनुपर्छ। एउटै नेटवर्क भनेको दुईपट्टि नै एउटै नेटवर्क एउटै वाइफाई हुनुपर्छ। नेटको चाहिँ जरुरत पर्छ मोबाइलमा पनि ल्यापटपमा पनि। र हामी जुनसुकै ठाउँमा विश्वभरिको जुनसुकै ठाउँमा बसेर भए पनि हामी आफ्नो घरमा अथवा जुनसुकै आफ्नो साथीको ल्यापटप अथवा मोबाइल यसरी टिम भ्युअर मार्फत हामी चलाउन सकिन्छ। तपाईँलाई विदेशमा बसेर घरको मोबाइल कसैको मोबाइल अथवा ल्यापटप चलाउनु पऱ्यो भने सेम यस्तै तरिकाले चलाउन सक्नुहुन्छ। र कुनै पनि अब तपाईँ घरमा बस्नुहुन्छ र कुनै साथीको तपाईँलाई कुनै साथीबाट चाहिँ कुनै डकुमेन्टहरू आफूलाई चाहियो भने अब त्यो साथीलाई हामी म्यासेज गरेर चाहिँ यसरी टिम भ्युअर मार्फत हामी फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी माथि यो लेफ्ट साइडमाथि फाइल ट्रान्सफरमा क्लिक गर्नुहोस् र यसरी यो चाहिँ यतापट्टिको हाम्रो कम्प्युटरको विन्डोज हो अनि यतापट्टिको चाहिँ मोबाइलको विन्डोज हो। यो मोबाइलको कुनै पनि एउटा यहाँ एउटा भिडियो छ। यो भिडियोलाई यताबाट आफ्नो मेरो कम्प्युटरको डी हार्ड डिस्क डीमा म ट्रान्सफर गर्छु। यसरी ट्रान्सफर गर्नुलाई यसरी उठाएर यसरी यहाँ ल्याएर छोडिदिनु होला। यसरी फाइल ट्रान्सफर हुँदैछ। एउटा भिडियो मैले यता हालेको छु कम्प्युटरमा। र कम्प्युटरको फाइललाई अब मोबाइलमा ट्रान्सफर गर्नु पऱ्यो भने यसै गरी उचालेर एउटा फोटोलाई म यता ट्रान्सफर गर्छु। यहाँ मोबाइलमा हाल्दैछु, स्किप गर्नु होला। यसरी आइसकेको छ यतापट्टि। ओपन गर्नु चाहिँ मिल्दैन अहिले, बन्द भइसकेपछि हामीले ओपन गर्न सक्नुहुन्छ। यसै गरी फाइलहरू पनि हामी ट्रान्सफर गर्न सक्नुहुन्छ र यसै गरी हो। र च्याट पनि गर्न सक्नुहुन्छ हामीले। यसरी म हेलो भनेर पठाउँछु, हेलो भनेर पठाएँ। अब क्विक सपोर्ट खोलेर हेर्नुहोस्, मेसेज आइसकेको छ हेलो। फेरि मोबाइलबाट पठाउँछु हाई, यसरी यता हाई आयो, कता हो तपाईँ, हेर्नुहोस् मोबाइलमा आयो यता फेरि। यसै गरी च्याट पनि गर्न सक्नुहुन्छ टिम भ्युअर क्विक सपोर्टबाट। यसै गरी गर्न सक्नुहुन्छ तपाईँले पनि, सेम तरिका हो। र विभिन्न मोबाइलको विभिन्न सबै कुरोहरू हामी हेर्न सकिन्छ, एप्सहरू कुन कुन सफ्टवेयर छ मोबाइलमा यो सबै हेर्न सकिन्छ। यसरी स्क्रिनसट गर्न सक्नुहुन्छ। फाइल ट्रान्सफर त भइहाल्यो। यसरी चलाउन सक्नुहुन्छ हामीले आफ्नो एन्ड्रोइड फोन चाहिँ मोबाइलमा। हजुरले पनि एकचोटि ट्राई गर्नुहोला। जस्तो हामी हातले चलाउँछौँ त्यसै गरी मजाले एन्ड्रोइड फोनलाई कम्प्युटरमा पनि चलाउन सक्नुहुन्छ। यस्तै गरेर हजुरसँग त मोबाइल र ल्यापटप दुवै हुनुपर्छ। र तपाईँले एक ठाउँ बसेर अरू कुनै पनि एउटा देशमा अर्को देशको साथीको पनि यसै गरी एक ठाउँ बसेर चाहिँ तपाईँ चलाइदिन सक्नुहुन्छ ल्यापटप अथवा मोबाइल।
ल्यापटपमा चाहिँ दुईपट्टि नै टिम भ्युअर हुनुपर्छ, तपाईसँग पनि त्यो अरू साथीकोमा पनि। र मोबाइलमा भने क्विक सपोर्ट यो हो, अनि यहाँ देखाइरहेको छ माउसले, क्विक सपोर्ट यही खोल्नुपर्छ। र खोलिसकेपछि त्यो मैले पहिला भने जस्तो यस्तो आइडी खोल्छ फर्स्टमा। र यो आइडी चाहिँ तपाईँको मोबाइल अथवा ल्यापटप को साथीले चलाउँदै हुनुहुन्छ त्यो साथीले दिनुपर्छ यस्तो आइडी, यो आइडी भनेर। र तपाईँको आइडी त्यो साथीको ल्यापटपको टिम भ्युअरमा यो आइडी हालेपछि तपाईँको कम्प्युटर अथवा मोबाइल त्यो साथीसँग कनेक्ट हुन्छ। जस्तो अहिले मैले देखाएँ त्यसरी गरेर यसरी नै कनेक्ट हुन्छ। आजको भिडियो यति नै, फेरि यस्तै भिडियोहरू लिएर आउनेछु अर्को भिडियोमा। हवस् त, नमस्ते, बाई बाई।